एउटा भिडियो भए पनि ल्याउने कोसिस गरिरहेको छौँ होइन। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। हुन्छ, आश भएर गरिन्छ होइन। हामीले पनि आजभन्दा 1.5 वर्ष पहिला चाहिँ युरोपको लागि ट्राई गरेको थियौँ र अहिले बोल्ने केटीहरू राखिसकेपछि अब नेपालीहरू चाहिँ आउने भयो नि त होइन। टाइम दियौँ, हाम्रो पैसा फिर्ता दिन्छ कि दिन्न, त्यसपछि चाहिँ हामी सबै रिलिज गरिदिन्छौँ होइन। त्यसको चाहिँ पहिला मेरो बुढा जानुहुन्छ, अब छोरा मान्छेले दुःख पाए पनि हामीले कति मेहनतले कमाएको होइन। अहिले हामीलाई कति पैसाको खाँचो परिरहेको छ।
मेहनतले कमाएको।
यो आजभोलि चाहिँ म पहिला पहिला जस्तो एकदमै एक्टिभ भएर भिडियो बनाउन मन लाग्दैन अलिक। नमस्ते, welcome back to Bikrishna vlog. Hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला।
नमस्ते एभ्रिवान है, सबैजनालाई नमस्कार। सबैजना आरामै हुनुहुन्छ होला। हामी पनि अब शनिबार जाने, गिफ्ट लिन जाने,
हामी पनि ठिक ठिकै छौँ भनेर हामी पनि ठिक ठिकै छौँ भनेर भन्नु पऱ्यो होइन। आज चाहिँ हामी बाहिर जाँदैछौँ। अब केही इमर्जेन्सी कामको लागि चाहिँ हामी तल जाँदैछौँ।
अलिक तल न।
ल तपाईँ बोल्नु, मेरो हात दुखिसक्यो अब।
त्यो साथीहरू, आज चाहिँ हाम्रो अब के काम भएको छ बाहिर, इमर्जेन्सी कामै भन्नुपर्छ त्यसलाई। अब हामी चाहिँ त्यहाँ जाँदैछौँ होइन। हाम्रो त्यहाँ काम चाहिँ भयो भने तपाईँहरूलाई सुनाउँछौँ हामी किन आएको भनेर, तर काम भएन भने चाहिँ पनि हामीले भन्छौँ तपाईँहरूलाई होइन, जे भयो जस्तो भयो।
यस्तो रेगुलर भिडियो दिन पाएको छैन। अब तपाईँहरूलाई थाहा छँदैछ किन दिन पाइरहेको छैन भनेर। अब समय, परिस्थिति, स्थिति यस्तै भइरहेको छ, तपाईँहरूलाई पनि थाहा छ होइन। बिस्तारै बिस्तारै अब भिडियो चाहिँ ल्याउने कोसिस गरिरहेको छौँ। अब अहिलेको हालमा चाहिँ हप्तामा एउटा भिडियो भए पनि आउने,
अहिले चाहिँ जे होस् हप्तामा एउटा भिडियो भयो नि, त्यो सिजन एउटा
हप्ताको एउटा भिडियो भए पनि ल्याउने कोसिस गरिरहेको छौँ होइन। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। आजको भ्लगहरू चाहिँ
जसले लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब पनि गरिदिनु होला हाम्रो च्यानललाई, सबैले माया पनि दिनु होला होइन।
गर्नु होला र आजको भिडियो चाहिँ आजबाट स्टार्ट। यो भिडियो चाहिँ
त्यही नै हो साथीहरू, आज चाहिँ हामी बाहिर जाँदैछौँ होइन। त्यसैले अब के हाम्रो कामको लागि चाहिँ काम भएन नभए पनि तपाईँहरूलाई भन्छौँ, पहिला हामी ठाउँमा पुग्नु पऱ्यो है। त्यही नै हो गाइस। ल अब चाहिँ हामी यहाँदेखि रुमदेखि निस्क्यौँ, भर्खरै बाहिर आइसक्यौँ। ल साथीहरू है, हामी चाहिँ निस्किसक्यो है रुमदेखि। मेट्रोसम्म चाहिँ हिँड्दै जानुपर्छ, त्यही नै हो। मेट्रोदेखि चाहिँ यहाँदेखि रुमदेखि चाहिँ मेट्रोसम्मको लागि मतलब लगभग ल अहिले चाहिँ हामी यो बिल्डिङमा यही बिल्डिङमा बस्छौँ होइन।
अहिले चाहिँ हामी यो बिल्डिङमा बस्छौँ है साथीहरू।
त्यही यहाँदेखि चाहिँ मेट्रोसम्म लगभग 2 मिनटको बाटो जति छ, त्यही भएर हामी चाहिँ हिँड्दै जान लागेको छौँ। त्यो खदान त्यता अगाउन छिटो। अब मेट्रोमा पुगेपछि फेरि भिडियो। ल साथीहरू, हामी चाहिँ आइपुग्यो है मेट्रोमा, अलिक बाटो जान लागेको छौँ। अब हामी चाहिँ बिजनेस हुँदै उता कता कता पुग्नुपर्छ है। उहाँ पुगिसकेछ पागल, वेट पनि नगरेर। कलकला भइसक्यो।
सो साथीहरू, हामी चाहिँ आइसक्यौँ मेट्रोनिर। हामी यहाँबाट चाहिँ बुर्जुमान जानुपर्छ। बुर्जुमानबाट फेरि एक्जिट भएर चाहिँ अर्को मेट्रो चेन्ज गरेर चाहिँ हामी जानुपर्छ, रेड लाइन जाने हो।
रेड लाइन जाने हो क्या,
अनि त्यसपछि चाहिँ म नेलको, मैले नेल मेरो चाहिँ प्रोफेसनल छैन, त्यही भएर चाहिँ म नेलको लागि पनि बुझ्न जाँदैछु।
ग्रिन लाइन
होप प्राइस मिलोस्, टाइमिङ मिलोस् होइन, सबै थोक मिलोस्। अब चाहिँ म यो होम सर्भिस अलिकति गर्न गाह्रो भएको छ, त्यही भएर चाहिँ काम प्रोफेसनल तरिकाले चाहिँ नेलहरू सिकेर चाहिँ अब सलुनमै गर्नु पर्ला भन्ने सोचिरहेको छु। अब त्यो पनि भाग्यले साथ दिन्छ दिँदैन त्यो त थाहा छैन होइन, नेपालको गइन्छ कि, बट एउटा आशा चाहिँ छ, यो गर्छु भन्ने हिम्मत चाहिँ छ अझै पनि। सो त्यही हो साथीहरू, मेट्रो चाहिँ आएको छैन, अझै कति मिनट बाँकी छ? 3 मिनट बाँकी छ अझै। सो
ओके, अब यहाँदेखि लागिन्छ हामी चाहिँ।
अब यहाँबाट चाहिँ हामी लागिन्छ। साथीहरू, हामी चाहिँ यही बिल्डिङमा जानको लागि आयो। यो चाहिँ के मेट्रो स्टेसन चाहिँ मलाई नाम भन्नै नआएको, यो क्वाइटी मेट्रो स्टेसन चाहिँ मलाई चाहिँ नाम भन्नै नआएर चाहिँ मैले अघि स्टार्टिङमा पनि नभनेको।
इक्वाइटी
यस्तो यस्तो यस्तो।
यस्तो म
सो साथीहरू, हामी चाहिँ यो बिल्डिङमा चाहिँ एकदमै एकदमै भन्दा पनि अब त्यो अहिले पछि आएर भनौँ न, हामी गाडी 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 गाडीले हानेर हस्पिटल पुग्यौँ। ओके साथीहरू, हामी चाहिँ यहाँ जाँदैछौँ। गएर चाहिँ अब झगडा हुन्छ कि के के हुन्छ सबै थोक हुन्छ, अनि त्यसपछि निस्केर भनौँला है। साथीहरू, हामी चाहिँ उताबाट फर्किसक्यौँ। फर्केर चाहिँ आज काम बनेन होइन। स्पेसली हामीले चाहिँ के रिक्वेस्ट गर्न चाह्यौँ भने, जसरी हामी चाहिँ अब एउटा मान्छेहरूलाई हुन्छ अब आश हुन्छ, आश भएर गरिन्छ होइन। हामीले पनि आजभन्दा 1.5 वर्ष पहिला चाहिँ युरोपको लागि ट्राई गरेको थियौँ र हामीले चाहिँ अलिकति पैसा बुझाएको थियौँ होइन। 1.5 वर्षसम्म पनि कुनै हामीले फोन गर्दाखेरि रिसिभ नगर्ने, फोन म्यासेजको रिप्लाई नदिने भएर चाहिँ हामीले चाहिँ आज अफिसमै गएको थियौँ होइन। आज अफिसमा पनि घरि के भन्छ घरि के भन्छ। अब पहिला चाहिँ हामीले इमेल पठाउनु पर्यो अरे, इमेल पठाइसकेपछि चाहिँ क्यान्सलेसन माग्नु रे। अनि हामीले भनेको होइन, यत्रो 1.5 वर्षसम्म एउटा इन्टरभ्यू पनि भएको छैन भने के आशाले चाहिँ हामीले प्रोसेस गर्ने त होइन। अझै उनीहरूकै ठुलो कुरा हुन्छ। अहिले चाहिँ यो धेरै जस्तो उसहरूमा चाहिँ के राखेको छ भने, कन्सल्टेन्सीहरूमा चाहिँ के राखेको छ भने त्यो सायद अब इन्डियातिरको त्यो उसतिर नेपाली बोल्ने केटीहरू राख्ने, अनि त्यसपछि चाहिँ नेपाली बोल्ने केटीहरू राखिसकेपछि अब नेपालीहरू चाहिँ आउने भयो नि त होइन। त्यही भएर चाहिँ हामीले पनि अब नेपाली हो भनेर अब नेपालीले काम गर्ने ठाउँमा भनेर विश्वास गरेर गयौँ। अहिले हामीले त्यसको नाम चाहिँ भन्दैनौँ होइन। अब अझै 10 दिन जति टाइम दियौँ, हाम्रो पैसा फिर्ता दिन्छ कि दिन्न, त्यसपछि चाहिँ हामी सबै रिलिज गरिदिन्छौँ होइन। त्यसको चाहिँ अब कुन चाहिँ उस भनेर तपाईँहरू पनि नफस्नुहोस् भनेर चाहिँ अहिले चाहिँ हामीले त्यो मिल्दैन, त्यही भएर हामीले चाहिँ रिलिज गरिएन।
होइन, अहिले किनकि हामीले यसरी भन्न मिल्दैन, अब त्यसको बारेमा पनि हामी नराम्रो बोल्न सकिँदैन। तर जे भयो हामीले चाहिँ
होइन, हुनेको भएको छ होला, यदि हाम्रो भएको छैन भनिसकेपछि उनीहरूले पनि त्यो एक्सेप्ट गरेर हाम्रो पैसा रिफन्ड दिनुपर्ने हो होइन। उनीहरूले एउटा इन्टरभ्यू पनि लिन नसकिसकेपछि 1.5-1.5 वर्षसम्म उनीहरूको हामीलाई केही बोल्ने बाटै छैन कि उनीहरूले होइन। सो त्यही भएर चाहिँ अब त्यति बेला म अब अलिअलि मात्रै बिरामी थिएँ, अब आफ्नो फ्युचर राम्रो हुन्छ भने ल त नि भनेर चाहिँ हामीले ट्राई पनि गरेको थियौँ। अब हामीलाई अब म अलिकति बिरामी भएको भएर चाहिँ अब मैले चाहिँ मेरो लागि प्रोसेस गरेको थिइनँ। पहिला मेरो बुढा जानुहुन्छ, अब छोरा मान्छेले दुःख पाए पनि अब छोरा मान्छेले अलिकति सहन सक्छ भनेर चाहिँ पहिला मैले मेरो बुढालाई नै पठाउनु खोजेको थिएँ। अब त्यस्तै भइहाल्यो होइन। सो त्यही भएर पनि कोही पनि नफस्नु होला, अलिकति अब एकदमै उ गरेको बुझेर चाहिँ गर्नु होला होइन।
अलिकति एकदम होइन गर्न मन छैन, धेरै जसो दुबईमा बस्नुभएको धेरै जसोले अब ट्राई गर्न सबैलाई इच्छा हुन्छ, युरोप भनेको सबैलाई र मन हुन्छ होइन।
हामीले चाहिँ अहिले पछि भन्छौँ भनेर भन्नुभएको थियो होइन, भनेको थियौँ। गएर चाहिँ हाम्रो आज के भयो, पहिला चाहिँ के भन्यो, अब न्यू हो भने चाहिँ भेटाउँछु भनेर भन्यो होइन। अनि हामी चाहिँ यहाँ बुझ्न आएको, पहिला हामीले अलरेडी प्रोसेस गरिसकेको, हामीले फुल पेमेन्ट गरिसक्यौँ भनेर भनिसकेपछि चाहिँ आज चाहिँ अलरेडी गइसक्यो, आज चाहिँ मिटिङ हुन सक्दैन भनेर भन्यो। पछि हामीले अलिकति स्ट्रिक्टली कुरा गरिसकेपछि हामी टाढाबाट आएको, जसरी पनि आज हामी कुरा नगरिकन जाँदैनौँ भनेपछि उनीहरूले मिटिङ अरेन्ज चाहिँ गर्यो होइन।
होइन, मैले मिटिङ गर्यो, त्यही हो मैले भनेको आज, किनकि अब बारम्बार आउन सकिँदैन, हामी टाढादेखि आएको हो। अब यो कुराको लागि मैले अब जे जस्तो भयो नि भइहाल्यो, हामीलाई अब तपाईँकोबाट हुँदैन भन्ने हामीलाई थाहा भइसक्यो। यति भएपछि चाहिँ अब हामी चाहिँ आज कि त पक्का पक्का कुरा गर्ने, यस्तो अगाडि पछाडि कुरा हुँदैन, फिक्स कुरा हुनु पऱ्यो मसँग। हुन्छ भने हुन्छ, हुन्छ हुँदैन भने हुँदैन। अब हुन्छ भने पनि अब ठिकै छ, अब केही भनिँदैन, हुँदैन भने अब त्यही अनुसार कुरा गर्नु पर्ला भन्ने सोचेको थिएँ होइन। तर उनीहरूले पनि अब जे होस् अब टाइम त धेरै भइसक्यो, तर पनि अब टाइम भए पनि उनीहरूले पनि अब त्यस्तो अब हामीलाई चाहिँ यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु, यो हुन्छ त्यो हुन्छ भनेर त केही पनि भनेन। तर अब त्यो हामीले चाहिँ मनी पैसा रिफन्डको लागि चाहिँ भोलि चाहिँ अब के भन्छ एसएमएस छोड्नुपर्छ मैले वाट्सएपमा होइन, वाट्सएपमा एसएमएस छोड्नु भन्छ। अनि वाट्सएपमा चाहिँ एसएमएस छोडेर त्यो पैसा रिफन्ड गरेपछि अब मतलब 8-10 दिनमा चाहिँ त्यो सायद एक हप्ता जति टाइम लिला, केही छैन। टाइम मैले भनेको टाइम लिनु केही छैन, टाइम लिए पनि
होइन, उनीहरूले 100% पैसा फिर्ता पनि दिँदैन, धेरै पैसा त होइन, 1.5-2 लाख हो, त्यो पनि हामीले कति मेहनतले कमाएको होइन। अहिले हामीलाई कति पैसाको खाँचो परिरहेको छ, यो पैसा चाहिँ हामीले त्यसै छोड्न हुँदैन भनेर चाहिँ यो चाहिँ हामी एकदमै टाढा छ, त्यही भएर चाहिँ एकदमै टाइम निकालेर चाहिँ हामी गएको थियौँ होइन।
मेहनतले कमाएको
हामीलाई 50% नै दिए पनि हामी ह्याप्पी छौँ, बट हाम्रो पैसा चाहिँ रिटर्न आउनु पर्यो भनेर चाहिँ हामी गएको हो होइन।
केही छैन। अब यस्तो हुन्छ उनीहरूले पनि
उनीहरूले के भनेको थियो भने स्टार्टिङमै पनि उनीहरूले प्रोसेस गरेको पेपरहरूको पैसा काटेर चाहिँ दिन्छ भनेर भनेको थियो।
होइन
अनि त्यही भएर चाहिँ हामीले चाहिँ अब हामीले सिधै भन्यो, हामीलाई जति हामीले बन्छ होइन, हामीलाई पुरै पैसा नदिए पनि हामीलाई त्यो पैसा काटेर चाहिँ कति पैसा फिर्ता दिन्छ भन्दा उनीहरूले 50% मात्रै दिन्छु भनेर भनिसकेपछि अब त्यति नै भए पनि अब डुब्नभन्दा हुन्छ नि त भनेर चाहिँ हामी त्यो एग्री गरेर चाहिँ आएको छौँ। त्यही भएर साथीहरू, कन्सल्टेन्सीहरू केही कुराहरू बुझ्दाखेरि उ गर्दाखेरि चाहिँ एकदमै सोचेर विचार गरेर गर्नु होला होइन। हामी जसरी चाहिँ नफस्नु होला। सबैभन्दा अहिले के राखेको छ भने थाहा छ, नेपाली मान्छे राखेको छ कि नेपालीलाई उ गर्न सजिलो हुन्छ भनेर।
अहिले चाहिँ
नेपाली मान्छे होइन, नेपाली बोल्ने राखेको छ। उनीहरू नेपाली चाहिँ होइन है, यो दार्जिलिङतिरको कता कताको है छ, तर नेपाली चाहिँ होइन है। उनीहरू नेपाली बोल्ने भएर हामी चाहिँ अब त नि भनेर चाहिँ अब विश्वास गरियो।
यस्तो अब होइन, मैले चाहिँ एउटा पनि भन्छु होइन, यदि ट्राई गर्नु मनै छ भने पनि अब तपाईँहरूको 1-2 लाख फसिहाल्यो भने पनि भन्ने सोचले गर्नुहुन्छ भने चाहिँ गर्नुहोस् होइन।
डकुमेन्टहरू चाहिँ पुरै राख्नु, हामीसित डकुमेन्टहरू चाहिँ पुरै छ, सो त्यही भएर पनि।
किनकि कुरा गर्दाखेरि चाहिँ अलिकति मैले किनकि मैले पहिले पनि कुरा हामीले जति बेला कुरा गर्थ्यौँ नि त्यति बेला हामीले फिक्स गरेर कुरा गरेको थियौँ, किन हुन्छ भने अब ठिकै छ भइहाल्यो भने अब नो प्रब्लम होइन, अब भइहाल्यो, अब बोल्ने कुरै भएन यदि इनकेस केही भयो भने भन्ने कुरामा चाहिँ हामीले अप्सनमा कुरा गरिरहेको थियो। त्यही भएर हामीलाई अलिकति अहिले जाँदाखेरि पनि अब टाइम भए पनि टाइम लागे पनि सजिलो पनि भयो होइन। तर अलिकति विचार गरेर चाहिँ गर्नुपर्छ है, अलिकति भन्दा धेरै नै सोच्नुपर्छ।
यस्तो कुराहरूको लागि चाहिँ त्यही नै हो। अब चाहिँ अब त्यहाँबाट चाहिँ अब हामीले
त्यही हामी त्यहाँबाट निस्केर चाहिँ हामीले भिडियो बनाउन कस्तो मनै अर्को अर्कै भइरहेको थियो, अरू ठाउँमा पनि जानु थियो, त्यही भएर चाहिँ मैले यो भिडियो चाहिँ हामीले भिडियो चाहिँ कन्टिन्यू गरेन, घरमै आएर भिडियो बनायो। अनि त्यसपछि आजभोलि चाहिँ म पहिला पहिला जस्तो एकदमै एक्टिभ भएर भिडियो बनाउन मन लाग्दैन, अलिकति म हिँड्दाखेरि यताउता अलिकति झिझो लाग्छ। सो त्यही भएर चाहिँ म भिडियोहरू बनाउन गर्न अलिकति विक भएको छु होइन सानो। सो फेरि पनि एक्टिभ भएर चाहिँ म कन्टिन्यू भिडियो लिएर चाहिँ अवश्य आउँछु।
केही छैन, यस्तै साथ सपोर्ट मायाहरू चाहिँ दिइराख्नु होला भन्ने आशा गरेको छौँ, एकदम आभारी छौँ।
त्यही हो, आजको भिडियो चाहिँ कोही पनि नफस्नु होला, जसरी हामी फसेको छ आफ्नो मेहनतको पैसा चाहिँ होइन, जसरी हुन्छ पनि म चाहिँ फिर्ता ल्याउँछु, ल्याउँछु, 50% भए पनि हामी चाहिँ हाम्रो पैसा फिर्ता ल्याउँछौँ, ल्याउँछौँ, किनकि हामीसित प्रुफ छ क्या, ब्याङ्कको प्रुफ छ, सबै थोक।
किनकि अनि यस्तो हुन्छ क्या, त्यो पनि हो, सबै प्रुफ छ, तर उनीहरूको पनि त्यहाँ हुन्छ नि त, उनीहरूले पनि अप्लाई गर्नको लागि चाहिँ उनीहरूले पनि हाम्रै पैसाबाट अप्लाई गर्ने, अप्लाई गर्नको लागि चाहिँ पैसा लाग्छ होइन।
उनीहरूले एक त अप्लाई गरेकै छैन कान्छा, यदि अप्लाई गरेको भए हामीलाई इन्टरभ्यूको लागि फोन आउँथ्यो, अप्लाई गरेकै छैन। त्यो कुरा त हामी यतिको कमन सेन्स छ नि त हामीसित पनि।
अब ल ठिकै छ, अब त्यो के हो, अब उनीहरूले जानुन्, अब केही भएन, अब जे जस्तो भएन, अब नभइसकेपछि अब हामी चाहिँ अब त्यो धेरै वेट गर्न धेरै गरियो, तर उनीहरूलाई
यदि अप्लाई गरेको भए फोन गर्दा रिसिभ गर्छ, मेसेज गर्दा रिप्लाई गर्छ नि त कान्छा। उनीहरू त्यो भनेको पैसा खाने बिजनेसै हो क्या
ठिकै छ, हामीले चाहिँ उनीहरूलाई टाइम पनि दिएको, त्यो त अब बिजनेस त अब सबै त्यही हो नि, खाने भनेर गर्ने हुन्।
होइन।
अब
गर्दा गर्दै पनि नभएको र गर्दै नगरेर नभएकोमा डिफ्रेन्ट पर्छ नि त कान्छा।
त्यही त नि, अब तिनीहरूले अब गर्छु भन्ने टाइमसम्म हामी वेट गऱ्यौँ, अब त्यसपछि त्यो टाइममा नभएपछि चाहिँ हामीले चाहिँ उनीहरूले हामीलाई केही भन्ने बाटो नपारेर हामी पनि त्यसरी गएको हो।
उनीहरूले एक वर्षदेखि हाम्रो मेसेज रिप्लाई गरेको पनि थिएन, फोन रिसिभ गरेको पनि थिएन। त्यही भएर चाहिँ आज हामीले अब तपाईँहरूलाई थाहा छँदैछ, म घरि नेपाल गएको छु, अब घरि यहीँ पनि हस्पिटलहरू हिँडिरहनु परेको छ। अब भनेको टाइममा चाहिँ यहाँ जान्छु भनेको टाइममा चाहिँ जान पाएको छैन।
जान पाइँदैन, छुट्टी हुँदैन, टाइम मिलाउन गाह्रो हुन्छ म्यानेज गर्न।
सो त्यही भएर चाहिँ होइन एकदमै गाह्रो भइरहेको छ हामीलाई अहिले यो हालतमा चाहिँ, अहिले यो स्थितिमा चाहिँ एकदमै गाह्रो भएको छ, सबैजनाले बुझ्न सक्नुहुन्छ। सो यदि हाम्रो पैसा फिर्ता आएन भने चाहिँ मैले त्यहाँको नम्बर, त्यो ठेगाना, लोकेसन, कन्सल्टेन्सीको नाम सबै मैले चाहिँ पब्लिक गरिदिन्छु। त्यही हो साथीहरू, आजको ब्लग चाहिँ यति नै थियो। फेरि अर्को ब्लगमा भेटौँला। यति भन्दा चाहिँ यो ब्लगबाट इन हो,
यति भन्दै के हामी केही नराम्रो अलि मिस्टेक बोलेको छ भने चाहिँ सरी है, माफी चाहन्छु।
माफी चाहन्छौँ।
हामी चाहिँ अब हामीले बुझेको अनुसार बोलेको हौँ होइन,
एकदमै मेरो चाहिँ अहिले एकदमै दिमाग खराब भइरहेको छ त्यहाँ उ गरेर हेरेको।
त्यही भएर अब चाहिँ हामी चाहिँ जति हामीले बुझेको थियौँ हामीले त्यही अनुसार बोलेको, केही छैन। यति माइन्ड चाहिँ अब मतलब हुन्छ नि,
यदि हामी गल्ती बोलेको छ भने क्षमा चाहन्छौँ, अनि त्यसपछि यो सुधार्नु होला भनेर भनिदिनु होला।
केही छैन।
त्यही हो। अनि त्यसपछि फेरि पनि केही गल्ती बोलेको छ भने माफी चाहन्छौँ सबैजनासँग। र सबैभन्दा चाहिँ कोही पनि नफस्नु होला, नेपाली नेपाली बोल्यो भन्दामा चाहिँ नेपाली नहुँदो रहेछ यो कुरा चाहिँ एकदमै।
सबैजनाले एकदम एकदम बुझेर मात्रै गर्नुपर्छ। ल त्यही नै हो, हामीले अब बुझेको हामीले तपाईँहरूलाई भनेको। अझ यदि हामीले पछि गएर अझ केही
होइन यस्तो यो अहिलेको स्थितिमा नि सानो हामी मात्रै होइन, 100मा 90% नेपालीहरू फसिरहनु भएको छ एकदमै।
अहिले एकदमै गाह्रो छ क्या, पहिला जस्तो
अब दुबईबाट एकदमै सजिलो छ युरोप जान भनेर अब हामीलाई पनि आश लाग्छ होइन, अब प्रोसेस गरिन्छ
प्रोसेस गर्न सजिलो छ, काम हुन चाहिँ सक्सेस हुन चाहिँ गाह्रो हो क्या।
प्रोसेस
त्यही नै हो, आफूले हानेर फेरि ल ओके साथीहरू, ल त्यही नै हो। अब चाहिँ आजको अब हामी चाहिँ होइन बाहिर गयो, यो बिचबिचको भिडियो बनाउनु चाहिँ पाइएन, अब मेट्रोबाट गइएको थियो हामी चाहिँ होइन।
त्यही हो।
मेट्रोमा जाँदाखेरि चाहिँ अब त्यो भित्र एकदमै भिड, अहिले त कति भिड हो, पहिला जस्तो हुन्थेन।
होइन यस्तो मेट्रो पानी परेदेखि बन्द भएको थियो, हिजोदेखि चाहिँ ओपनिङ भएको हो कि लामो बाटोसम्म कहाँ कहाँबाट चाहिँ हामी एक्जिट गरेर उ गरेर जानु पर्थ्यो नि त।
ओपन चाहिँ भएको थियो, तर लामो लामो फुल बाटो चाहिँ भएको थिएन।
हिजोबाट चाहिँ भयो, हिजोबाट चाहिँ भयो।
त्यही नै ल साथीहरू, जसले पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गरिदिनु होला, अनि चाहिँ कमेन्ट गर्न चाहिँ नभुल्नु होला है। लाइक सेयर कमेन्ट सब्सक्राइब चाहिँ प्लिज गरिदिनु होला।
भुल्दै नभुल्नु होला, हामी एकदमै लङ टाइम पछि आए पनि भुल्नु भएको छैन भन्ने आशा छ।
धेरैजनाले छोटो समयमा धेरैजनाले माया गर्नुभयो, एकदम आभारी छौँ यसको लागि चाहिँ है।
फेरि अर्को भिडियोमा भेटौँला है,
ल thank you so much everyone. अब नेक्स्ट भिडियोमा भेट हुने बाजाको साथ आज चाहिँ हामी यहाँबाट यो बिदा हुन चाहन्छौँ।
बिदा हुन्छौँ।
Thank you so much, love you.